फाइनल्ली घाँसको बारी चाहिँ पुगिसक्यो साथीहरू, दोका भरिसक्यो। धेरै त छैन, हाड्डी छ, धेरै खान्न कि बाख्राले, एउटी छ, कति त खाला है, धेरै भयो भने फेरि फ्याँकिदिइहाल्छ। अब जान्छु अब म गोतिर। आया बाफ्रे, यसले पनि जिताउँछ हौ, धेरै छ, जितायो मलाई। अनि तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँको नाम चाहिँ लेखिदिन नबिर्सिनु होला है भन्न चाहन्छु मेरा प्रिय दर्शकवृन्दलाई। मेरो ठाउँ चाहिँ यस्तो छ गाइस हैन, एकदम सुन्दर छ। Back to back video upload गर्दैछु, गरिराख्छु। मेरो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु म तपाईहरुलाई। आजभोलिको बुराँस सिजन छ हैन, बुराँस एकदम जङ्गलैभरि फुलिएर हैरान छ गाइज। आजभोलिको मौसममा चाहिँ बुराँस फुल्दाखेरि चाहिँ अत्यन्त सुन्दर देखिन्छ है जङ्गल पनि। म चाहिँ घर जाँदैछु। तपाईँहरूलाई बुराँस फुलिएको पनि देखाउने छु है। तपाईहरूले चाहिँ भिडियो हेर्दाखेरि चाहिँ स्किप बिल्कुल भी नगर्नु होला है, किनकि कुनै कुराहरू नबुझिन सक्छ, नदेखिन सक्छ। त्यही भएर तपाईहरूलाई बुराँस एकदम फुलेको देखाउन चाहन्छु है गाइज। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। म अरुणा घरतीको तर्फबाट मेरो नयाँ युट्युब च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म एकदमै सन्चै छु, हजुरहरूलाई पनि सन्चै होला भन्ने आशा गर्दछु। अनि देशदेखि विदेशसम्म सरेर बस्नुभएका प्रिय दाजुभाइ दिदीबहिनी अन्य लगायत आमा बुवालाई मिठो सम्झनाका साथ आजको नयाँ भिडियो नयाँ पलको साथ फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले पनि मलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने। जिन्दगीमा सङ्घर्ष नै प्रतीक्षाको फल हो होइन। सङ्घर्ष, जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ, धैर्य राख्न सिक्नुपर्छ। एक दिन न एक दिन पक्कै पनि सङ्घर्ष पुरा कम्प्लिट हुनेछ। अनि आज म बाख्राको लागि घाँस ल्याउन आएको छु, घाँस काट्नलाई आएको छु। एउटै छ होइन बाख्रा चाहिँ घरमा, अरू ग्वाला गएको छ। अनि त्यसको लागि चाहिँ म घाँस ल्याउन आएको छु। हेर्नुहोस् त, हराभरा एकदम आजभोलि पानी आएर एकदम घाँसहरू उम्रिएर हराभरा एकदम हरियो सिन भएको छ होइन, रमाइलो भएको छ। अनि यिनी जो निला निला पलिसहरू लागेको देखिन्छ, यो चाहिँ सेपको बुट्टाहरू हुन् होइन। हेर्नुहोस्, अत्यन्त सुन्दर सुन्दर छ है साथीहरू। मेरो ठाउँ चाहिँ एकदम पुरा जङ्गलले जङ्गलले घेरिएको छ मेरो ठाउँ चाहिँ वरपर। अनि दाउरा सोतर घाँस पानीको लागि केही समस्या छैन होइन। अनि म चाहिँ घाँस काट्न आएको छु। अब घाँस काट्नु पर्यो होइन बाख्राको लागि। हावा त एकदम यस्तो चल्छ कि बाफ्रे, मान्छेलाई उडाइलाग्छ हौ। मेरो डोका हो यो, डोका चाहिँ यस्तो टाइपको छ है साथीहरू। यसलाई डोका चाहिँ भनिन्न, यसको नाम चाहिँ घिल्टा हो होइन। बोक्नलाई एकदम सहज हुन्छ, रसी लाने कुनै आवश्यकता छैन। यसमै फिता हुन्छ हैन, यसरी नै यसमा चाहिँ मैले घाँस लाने हो। म घाँस काट्छु अहिलेको लागि। म चाहिँ आइपुगे गोठमा। सबै गाउँलेलाई सुनाने अब। हिँड भित्र, अरे भित्र गरे गोठमा लिएर आनु है। गाउँ कति राम्रो छ, कति हरियाली भएको छ। यो चाहिँ दिघी हो, सेतो। अब म हिँड्दैछु गोठतिर, आइपुग्न आँटिसकेँ। यत्तिकै
पाठालाई कस्तो चोट लाग्यो मम्मी?
पाठालाई पत्ता नि कस्तो लाग्यो।
यो ढुङ्गा पनि कस्तो लाग्ने पाठालाई चोट लाग्ने। ढुङ्गालाई त फालिदिनै लाग्छ नि। अब ढुङ्गालाई फालिदिनुहोस् है मम्मी। खोलिदिउँ पाठालाई।
आइपुगेँ म गोठमा। भित्र एकदम कराइरहेको छ, ए गरिरहेको।
म खोलिदिउँ मम्मी।
ल साथीहरू, मैले घाँस पानी गरेर बाख्रालाई हैन घरतिर फर्किन आँटेको। अब टाइम पनि धेरै भइसक्यो हैन। अनि यति भन्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। फेरि आउने नेक्स्ट भिडियोमा फेरि मिलौँला। भिडियो चाहिँ म डेली पोस्ट गर्नेछु साथीहरू, मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, बाई बाई। फेरि पनि बनाउने छु है साथीहरू भिडियो। सब्सक्राइब गरिदिन नबिर्सिनु होला साथीहरू। Bye bye.